Hello everyone, welcome back to our Tejas Academy. आज चाहिँ हामीहरू सेल थ्योरीको बारेमा पढ्छौँ। सेल थ्योरीले के भन्छ भन्यो भने जुनसुकै अर्ग्यानिजम पनि सेलबाट बन्या हुन्छ र प्रोडक्टहरूबाट बन्या हुन्छ भनेर भन्छ हैन। अब यो फर्स्टचोटि this theory was given by एउटा स्क्लिडेन, अर्को हुनुहुन्छ हाम्रो स्वान। अब स्क्लिडेनले चाहिँ हाम्रो प्लान्ट सेल थ्योरी दिनुभयो अनि त्यसपछि स्वानले चाहिँ हाम्रो एनिमल सेल थ्योरी दिनुभएको छ। अब यो सेल थ्योरीका फिचरहरू पढ्छौँ। Features of sale theory. हरेक अर्ग्यानिजम, जुनसुकै पनि अर्ग्यानिजम चाहिँ सेलबाट बन्या हुन्छ र त्यसको प्रोडक्टहरूबाट बन्या हुन्छ। हेर त, जस्तै यता के छ, यो ह्युमन छ, ह्युमनको सेलहरूले मिलेर बनेको छ त। हेर त, एउटा अर्ग्यानिजम बन्दाखेरि कम्बाइन भएर सेलहरू बनाएको छ। त्यस्तै गरी प्लान्टहरूमा के छ, प्लान्ट सेलहरू मिलेर बनेको छ। त्यस्तै यो मसरुममा हेर त, मसरुमको म्युकर सेलहरू मिलेर बन्या भन्यो भने त्यसैले अब के भन्छ भन्यो भने
All organisms are composed of cells and their product.
अनि अब अर्को दोस्रो पोइन्टले के भन्छ भन्दाखेरि अब त्यो सेल चाहिँ हाम्रो एउटा अब प्लान्ट सेल हो भन्यो भने सेल वाल मिलेर बनेको छ। अब त्यसपछि अर्को चाहिँ प्रोटोप्लास्टले मिलेर बनेको छ भन्छ हैन। अब यो प्रोटोप्लास्ट भनेको के भन्यो भने एउटा सेल मेम्ब्रेन, अर्को चाहिँ हाम्रो प्रोटोप्लाज्म पर्छ। अनि यो प्रोटोप्लाज्ममा चाहिँ हाम्रो साइटोप्लाज्म र अर्को न्युक्लियस पर्छ। प्लान्ट सेल छ भन्यो भने हेर त, यताको फिगर हेरौँ हामीहरू। यो प्लान्ट सेल छ भन्यो भने सेल वाल मिलेर बनेको छ है, नत्र भन्यो भने के मिलेर बनेको छ भन्छ, एनिमल सेलमा प्रोटोप्लाज्म र प्लाज्मा मेम्ब्रेन मिलेर बन्या रहेछ भनेर भनिरहेछ। यो सेलमा, एनिमल सेलमा चाहिँ हामीले प्लाज्मा मेम्ब्रेन, सेल मेम्ब्रेन मात्रै देख्छौँ, यता चाहिँ सेल वाल पनि हुन्छ एउटा एक्स्ट्रा भनेर भनिरहेछ। यसमा चाहिँ के हुन्छ भन्छ, एउटा न्युक्लियस हुनैपर्छ भन्छ। हरेक सेलमा चाहिँ एउटा न्युक्लियस हुनैपर्छ भन्छ। थ्योरीले के भन्छ भन्यो भने हरेक अर्ग्यानिजम सेलबाट बन्छ र ती सेलहरूका प्रोडक्टहरूबाट बन्ने काम गर्छ। अनि अर्को के भन्छ भन्यो भने हेर त, अब यो पोइन्टले के भन्दैछ भन्यो भने कुनै पनि सेल चाहिँ के हुन्छन्, हेर्दाखेरि सिमिलर स्ट्रक्चर हुन्छन् र तिनीहरूको केमिस्ट्री पनि र फिजियोलोजी पनि सेम हुन्छन् भन्यो। अब एनिमलहरूमा पाइने सेलहरूको स्ट्रक्चर हेर्दाखेरि के छ हेर त, प्लाज्मा मेम्ब्रेन सबै एनिमल सेलहरूमा पाइने हो, अनि हाम्रो न्युक्लियसहरू पनि पाइने हो, न्युक्लियोलसहरू पनि पाइने हो, इन्डोप्लाज्मिक, यो सबै सेलहरूको स्ट्रक्चर हेर्दाखेरि त्यस्तै छ। अनि के छ हाम्रो यो सेलले चाहिँ एउटा सर्टेन सेल, हाम्रो अर्गनको मानौँ हेपाटिक सेल होला, लिभरमा पाइने सेल, त्यसले चाहिँ बाइल मात्र सेक्रेट गर्ने, हरेक अर्ग्यानिजममा एउटै फिजियोलोजी हुने हो नि त। यो सेल थ्योरीले त्यसरी पनि भनेको छ। अनि अर्को के छ भन्दाखेरि यी सेलहरूले के गर्छ भन्दाखेरि एक्टिभिटी जो गर्छ त्यही एक्टिभिटी बाहिर देखिन्छ हाम्रो बडीमा भनेर भन्छ। हाम्रो अर्ग्यानिजमले जो काम गरिरहेछ, कार्य गरिरहेछ, त्यो कार्य चाहिँ कसरी गर्छ भन्यो भने भित्रको सेलहरूले कस्तो एक्टिभिटी गरिरहेछ, कस्तो इन्टरेक्सन भइरहेछ ती सेलहरूमा, त्यस्तै चाहिँ के गर्छ भन्यो भने हाम्रो अर्ग्यानिजमले काम गर्छ भनेर भन्छ है। अब यो सेल थ्योरी छ जो हाम्रो cell theory propose by Schleiden र स्वानसन, उहाँले भनेको सेल थ्योरीमा चाहिँ पछि पढ्दाखेरि चाहिँ के भेट्यो भन्दाखेरि objection of cell theory. Objection के के छन् भन्यो भने फर्स्ट त मेजर अब्जेक्सन भनेको नै हाम्रो के हो, भाइरस हो। किन भन्दाखेरि यो चाहिँ असेलुलर स्ट्रक्चर हो, यो सेल होइन के, यो चाहिँ के हो, एउटा लिभिङ पार्टिकल हो। यसलाई सेल कतिखेर भन्न मिल्छ भन्यो भने जब चाहिँ होस्टभित्र छिरेर चाहिँ एउटा रिप्रोडक्सन गर्छ तब मात्र यसलाई सेल भन्न मिल्छ। यो भाइरससँग चाहिँ न्युक्लियस पनि हुँदै हुँदैन। भाइरसको स्ट्रक्चर छ, this structure, यो स्ट्रक्चरसँग चाहिँ केही पनि छैन कि। हेर त, क्रोमोजोम होला योसँग होइन, एउटा डिएनए होला योसँग होइन, सर्टेन डिएनए आरएनएहरू होला होइन यो भाइरससँग, तर चाहिँ न्युक्लियस चाहिँ यसमा भेटिँदैन पनि, सेलुलर स्ट्रक्चर पनि अरू केही पनि हुँदैन डिएनए र आरएनएहरू बाहेक। अब त्यसपछि अर्को मेजर एक्सेप्सन, अर्ग्यानिजमहरू चाहिँ बाइन्युक्लिएटेड भइदिए, तर सेल थ्योरीले के भनेको थियो भन्दाखेरि एउटा सेलमा चाहिँ एउटा मात्र न्युक्लियस हुन्छ है भनेर भनेको थियो। अब बाइन्युक्लिएटेड कन्डिसनमा भएको सेलहरू जस्तै के हुन्छ, प्यारामेसियम। प्यारामेसियम चाहिँ कस्तो छ भन्यो भने यो चाहिँ डबल न्युक्लिएटेड स्ट्रक्चर छ।
एउटा चाहिँ योसँग चाहिँ हाम्रो माइक्रो न्युक्लियस, एउटा चाहिँ हामीसँग योसँग चाहिँ माइक्रो र म्याक्रो न्युक्लियस पाइन्छ कि, दुईटा न्युक्लियस भयो, बाइन्युक्लिएटेड कन्डिसनमा भयो भने। अनि अर्को मल्टिन्युक्लिएटेड कन्डिसनमा जस्तै के छ, म्युकरहरू, मसरुमको सेलहरू, राइजोपस। अनि त्यसपछि अरू आरबिसीको सेलमा र सिभ ट्युबको सेलमा चाहिँ न्युक्लियस नै हुँदैन कि, अन्युक्लियर सेल हो। न्युक्लियस नै छैन भन्यो भने यसलाई सेल भन्नै मिलेन यो सेल थ्योरी अनुसार चाहिँ। अनि ब्याक्टेरियाको सेल हेर्ने हो भने ब्याक्टेरियाको सेलमा चाहिँ के छ हेर त, तिमीहरूको प्रिमिटिभ फर्म अफ न्युक्लियस छ। यो पनि हुने भएन, न्युक्लियस हुनै पर्यो जसमा चाहिँ न्युक्लियोलस होस्, क्रोमोजोम होस्, क्रोमेटिन फाइबरहरू देखियोस् होइन, त्यो भयो भने मात्र पो त्यो राम्रो एउटा न्युक्लियस भयो। तर ब्याक्टेरियामा त्यस्तो छैन, यसमा चाहिँ प्रिमिटिभ न्युक्लियस छ भन्यो भने यो पनि भएन। अनि यसको अर्को मेजर एक्सेप्सन के भन्दाखेरि सेल फर्मेसन कसरी हुन्छ भनेर चाहिँ यो थ्योरीलाई थाहा नै थिएन कि। त्यसपछि अब नयाँ थ्योरी आयो, मोडर्न सेल थ्योरी आयो। यो मोडर्न सेल थ्योरी भनेको चाहिँ पहिलाकै यी अब्जेक्सनहरूमा चाहिँ सुधार लिएर चाहिँ बनाइएको नयाँ सेल थ्योरी हो। यो सेल थ्योरीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ अघि नैको ती सेल थ्योरीका अब्जेक्टिभ्सहरू र एउटा नयाँ सेल लिनेज थ्योरी। यो सेल लिनेज थ्योरीले के भन्यो भन्दाखेरि ओम्निस सेलुला इस सेलुला भनेर भन्यो। यसको मिनिङ के थियो भन्यो भने जुनसुकै सेल होस् ती सेलहरू बन्नको लागि चाहिँ कुनै पनि सेल ओरिजिनेट हुनको लागि चाहिँ यसको चाहिँ प्री एक्जिस्टिङ फर्म हुनै पर्यो भन्छ। This theory is given by Rudolf Virchow है। रडल्फ भिर्चोले चाहिँ यो सेल थ्योरी दिनुभएको थियो। यसमा मोडर्न सेल थ्योरीमा एड भएको भनेको नै यत्तिकै कम्पोनेन्टहरू, यो कम्पोनेन्टहरू मात्र एड भएको हो। अब यसलाई चाहिँ मोडर्न सेल थ्योरी भनेर भन्छ। अनि हामीलाई अर्को के चाहिन्छ भन्दाखेरि सेन्ट्रल डोगमा भनेर के हो भनेर चाहिँ थाहा हुनुपर्छ। सेन्ट्रल डोगमा भन्ने एउटा थ्योरी छ जो चाहिँ हाम्रो बायोलोजिकली जेनेटिक मटेरियल कसरी फर्म हुन्छ भनेर सेलभित्र चाहिँ यसको बारेमा हाम्रो फ्रान्सिस क्रिकले चाहिँ भन्नुभएको थियो कि के भनेको थियो। सेन्ट्रल डोगमा थ्योरी चाहिँ के भन्छ भन्दाखेरि हाम्रो बडीभित्र चाहिँ जो जेनेटिक इन्फर्मेसन दिने काम गरिरहेछ नि, बनाउने काम चाहिँ कसरी भइरहेछ त, वान वे फ्लो डिएनए र आरएनए चाहिँ बनेर चाहिँ कसरी रेगुलेट गरिरहेछ त सेललाई भनेर चाहिँ एउटा थ्योरीलाई चाहिँ सेन्ट्रल डोगमा थ्योरी जो चाहिँ हाम्रो फ्रान्सिस क्रिकले दिनुभएको थियो। के हुन्छ भन्दाखेरि अब यहाँ यो डिएनए छ, आरएनए अनि प्रोटिन। डिएनएबाट आरएनए बन्ने प्रोसेस एउटा छ, आरएनएबाट प्रोटिन बन्ने प्रोसेस एउटा छ। डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई चाहिँ ट्रान्सक्रिप्सन भन्छन् अनि आरएनएबाट प्रोटिन बन्नेलाई चाहिँ ट्रान्सलेसन। अनि डिएनएबाट डिएनए नै आफै नै बन्छ भने that is duplication, त्यसलाई चाहिँ डुप्लिकेसन भन्छन्। त्यसपछि हामी पढ्छौँ अब टाइप अफ सेल्स। के पढ्छौँ हामीहरू? Types of cells. के को बेसिसमा भन्यो भने on the basis of nature of न्युक्लियसको बेसिसमा, कस्तो न्युक्लियस पाइन्छ भन्नुको बेसिसमा। यो चाहिँ चार किसिमका सेलहरू पाइन्छन्। ती सेलहरू भनेको चाहिँ फर्स्टमा अकार्योटिक, अर्को चाहिँ प्रोकार्योटिक, अर्को चाहिँ मेजोकार्योटिक हुन्छ, अर्को चाहिँ हाम्रो युकार्योटिक। अब हामी हेरौँ, के हेरौँ भन्दाखेरि अकार्योटिक सेलहरू कस्तो सेलहरू हुन् त। अकार्योटिक, अ भन्नुको अर्थ एब्सेन्ट हो, कार्योटिक भन्नुको अर्थ न्युक्लियस छैन। यस्ता सेलहरू चाहिँ हाम्रो के केमा पाइन्छन् भन्दाखेरि एउटा चाहिँ म्याच्योर म्यामेलियन आरबिसीमा है, के भनिरहेको छु म, म्याच्योर भनिरहेको छु, म्याच्योर म्यामेलियन आरबिसीहरूमा, अर्को चाहिँ सिभ ट्युब सेलमा पाइँदैन। अब हेर, यो जो म्याच्योर म्यामेलियन आरबिसी यसमा चाहिँ हामी न्युक्लियस देख्दैनौँ। के हामी के देख्दैनौँ? यो हेर त, न्युक्लियस यसमा कतै देखिरहेछ त छैन नि। त्यस्तै सिभ ट्युब सेलमा पनि हुँदैन। अब प्रोकार्योटिक सेल, प्रो भनेको के? प्रिमिटिभ, के भर्खर भर्खर न्युक्लियस बन्ला बन्ला भन्ने कन्डिसनमा छ। अब यसमा पाइने जो डिएनए छ त्यो चाहिँ विथआउट हिस्टोन। अब हेर, त्यसमा चाहिँ न्युक्लियस छैन। हाम्रो प्रोकार्योटिक सेलमा न्युक्लियस हुँदैन, प्रिमिटिभ फर्ममा हुन्छ भन्यो भने डिएनए चाहिँ साइटोप्लाज्मामा चाहिँ फ्रिली फ्लोट गर्ने भयो। त्यसैले हिस्टोन प्रोटिन छैन, हिस्टोन प्रोटिन भयो भने बाइन्ड गरेर राख्थ्यो डिएनएलाई। यस्ता चाहिँ हाम्रो केमा पाइन्छन् भन्दाखेरि मोनेरियन सेलहरूमा, मोनेरा किङडमको चाहिँ हाम्रो ब्याक्टेरियाहरूमा, प्रिमिटिभ फर्म अफ न्युक्लियस हुन्छ साइनोब्याक्टेरियामा अनि त्यसपछि माइक्रोप्लाज्ममा। हेर त, यो प्रोकार्योटिक सेल जो ब्याक्टेरिया छ यसमा पाइने, हेर, फ्रिली फ्लड भएको छ, सर्कुलर डिएनए पाइरहेछौँ हामीहरू। हाम्रो यसमा हिस्टोन प्रोटिन हुँदैन भनेर भन्छ प्रोकार्योटिक सेलहरूमा। अनि अर्को कस्तो सेलहरू? मेजोकार्योटिक सेल जसमा के हुन्छ? न्युक्लियस चाहिँ हुन्छ, न्युक्लियस हुन्छ, तर न्युक्लियस पनि कस्तो भन्दा कभर गरेर राखेको हुन्छ न्युक्लियर मेम्ब्रेनले, तर त्यसभित्र पाइने जो क्रोमोजोम छ त्यो चाहिँ प्रोपरली अर्गनाइज हुँदैन। भन्नुको अर्थ त्यसभित्र चाहिँ हिस्टोन प्रोटिन प्रोपरली अर्गनाइज भए हुँदैन, फ्रिली फ्लट हुन्छ भनेर भन्छ। यसको इक्जाम्पल चाहिँ डाइनोफ्ल्याजिलेट्स, त्यो हुन्छ नि रातिको बेला समुद्र चम्किने गर्छ नि त, डाइनोफ्ल्याजिलेट्स तिनीहरू हुन्। त्यसको पनि हामीसँग फिगर छ। यसमा हेरौँ त हामी यो प्रिमिटिभ कन्डेन्स क्रोमोजोम, न्युक्लियस छ, हेर त यो न्युक्लियस छ यहाँ, तर यसभित्र पाइएको जो के छ क्रोमोजोम छ त्योसँग चाहिँ डिएनएसँग चाहिँ हिस्टोन प्रोटिन छैन, हिस्टोनले कभर गरेर राखेको छैन, कभर गरे भने एकदम कन्डेन्स भएर बस्थ्यो। अब त्यसपछि आउँछ हाम्रो युकार्योटहरू, के युकार्योट्स, युकार्योटिक सेल्स। यो युकार्योटिक सेल्स भने कस्तो भन्दा यसमा चाहिँ मजाले न्युक्लियस हुन्छ, न्युक्लियसभित्र पनि डिएनए चाहिँ हिस्टोनले गर्दाखेरि एकदमै कन्डेन्स भएर बाइन्ड भएर मजाले बस्या हुन्छ। यो चाहिँ हामीहरूको मल्टिसेलुलर स्ट्रक्चरहरूमा पाइन्छ। अब प्रोटिस्टाहरूमा पनि पाइने भयो, प्लान्टे किङडमहरूमा पाइने भयो, प्लान्टेका सबैहरू, अनि माइकोटाहरूमा, अनि त्यसपछि एनिमलिया किङडममा पनि पाइने भयो। अपकमिङ भिडियोहरू आउनेछन्, हेर्दै गर्नुहोला।
So thank you for watching. Subscribe to our channel and click the bell icon.